ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। परम मङ्गलमय भगवान श्रीहरिका सुदिव्यमय चरणकमलमा यो पाञ्चभौतिक देहलाई समर्पण गर्दै सद्गुरुदेव भगवानका श्री चरणमा शतदण्डवत नमन प्रणाम गर्दै सम्पूर्ण भक्त सज्जन महानुभाव सामाजिक सञ्जाल युट्युबको मार्फत हेरेर सुनेर बस्ने सम्पूर्ण प्रिय भक्तहरू सबैलाई राधे राधे रूपे अभिवादन टक्राउन चाहन्छु। हजुरहरू सबैलाई सर्वप्रथम त पौष कृष्ण पक्षको सफला एकादशीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। आज एकादशी विशेष भिडियो लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। आज सफला एकादशी रहेकी छिन्, त्यसको हामीले आज सेवा व्रत उपासना आदि गर्दैछौँ। यस हिजो अस्तिका अगाडिको अध्यायहरूमा अगाडिका एकादशीहरू हामीले सबै श्रवण गर्दै आइरहेका छौँ। मैले हजुरहरूलाई विभिन्न प्रकारका धार्मिक भिडियोहरू हजुरहरूको सामुन्ने पस्किने प्रयास गरिरहेको छु। हेरेर सुनेर र प्रतिक्रिया दिनुहोला भन्ने सबैसँग अनुरोध पनि गर्न चाहन्छु। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला भन्ने सबैसँग अनुरोध पनि गर्न चाहन्छु। प्रिय भक्तवृन्द, अब आज हामी पौष महिनाको कृष्ण पक्षको सफला नाम गरेको एकादशीको महात्म्य श्रवण गर्दैछौँ। सर्वप्रथम त यो सबै एकादशीहरूमा प्रश्नकर्ताको रूपमा पञ्च पाण्डव आदि, विशेष रूपमा युधिष्ठिर आदि पञ्च पाण्डव हुनुहुन्छ भने अब भगवान श्रीकृष्णले चाहिँ उत्तर दिँदै दिँदै र त्यसमा उपकथाहरू जोडिँदै जोडिँदै हामीले एकादशीको महात्म्य आदि श्रवण गर्दै आइरहेका छौँ। अब आज पौष कृष्ण पक्षको सफला नाम गरेको एकादशीको कथा प्रारम्भ हुन्छ। राजा युधिष्ठिरले भगवान कृष्णसँग प्रार्थना गर्दै प्रश्न गर्दै भन्नुहुन्छ, पौषस्या कृष्ण पक्षे तु केयमेकादशी भवेत् किं नाम को विधिस्तस्य को देवत्र तस्य पूज्यतः भन्नुहुन्छ। हे भगवान, मलाई यो पौष महिनाको कृष्ण पक्षमा पर्ने एकादशी जुन सफला नामले पुकारिन्छ त्यो एकादशीको बारेमा मलाई सारा वृत्तान्त बताइदिनु पर्यो। यो एकादशीमा कसको पूजा गर्ने विधि के छ र यसमा कुन देवताको यजन गर्ने, कुन देवतालाई पूजा गर्ने भनेर यस्तो प्रकारले राजा युधिष्ठिरले भगवानसँग प्रश्न गर्नुभयो। तब भगवान भन्नुहुन्छ, तथा तुष्टिर्न मे राजन कर्तुभिश्चाप्तदक्षिणैः यथा तुष्टिर्भवेद मह्यमेकादश्या व्रते नवः। भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, मलाई दक्षिणा आदिले युक्त भएको यज्ञ मलाई प्रिय लाग्दैन। अथाह दक्षिणा दिएर धेरै गुरु ब्राह्मण आदि बोलाएर गरिने जुन यज्ञ छन् ती यज्ञ भन्दा त मलाई एकादश्याम व्रते नभई, मलाई एकादशीको व्रतले म प्रसन्न हुँदछु, म तृप्त हुँदछु भनेर भगवान भन्दै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि सकेसम्म विधिपूर्वक एकादशीको व्रत गर्ने गर्नुपर्दछ। पौष महिनाको कृष्ण पक्षमा जुन द्वादशी विद्ध एकादशी हुन्छन् ती एकादशीको व्रत गर्नु अत्यन्त उत्तम हुँदछ। पौषस्य कृष्ण पक्षे तु द्वादशी या भवेत् नृप। नृप यानि कि हे राजन, द्वादशीले स्पर्श गरेको एकादशीलाई चाहिँ व्रत लिने गर्नु। दशमीले छुएको एकादशी लिँदाखेरि त्यति फल प्राप्त गर्न सकिँदैन सज्जन बन्धुहरू। यहाँ एकादशी महात्म्य बताइएको कारणले गर्दा द्वादशीमा लाई छुएको एकादशी लिनु, त्यसो गर्दाखेरि राम्रो हुन्छ, ताकि अघिल्लो दिनको भन्दा पनि दोस्रो भोलिपल्ट पनि कहिलेकाहीँ दुई दिन एकादशी भएर हाम्रो विवाद आउँछ। र सकेसम्म पुराणमा शास्त्र आदिमा बताइए अनुसारले द्वादशीले स्पर्श गरेको एकादशी लिनु भन्ने एकादशी महात्म्य नै बताइएको छ। त्यसै कारणले गर्दा यहाँ भगवान कृष्णले युधिष्ठिरलाई पनि भन्नुहुन्छ, हे राजन, जुन एकादशीलाई चाहिँ द्वादशी तिथिले छुएको होस् त्यस्तो एकादशी लिनु, व्रत उपासना आदि गर्नु। यसको महात्म्यको बारेमा तिमी एकचित्त भएर सुन। हे राजन, म तिमीलाई सबै सबै बताउनेवाला छु भनेर भन्नु लाग्नुभयो। सबै एकादशीहरू महान छन् र त्यसमा पनि विशेष गरी यो सफला एकादशी अत्यन्त पूज्य छ, मान्य छ, सुन्दर छ भनेर भगवान भन्दै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो पौषको कृष्ण पक्षमा जुन सफला एकादशी नामले पुकारिन्छ, यसमा भगवान नारायणको पूजा गरिन्छ।
भगवानलाई नारायणको नामले कुनै एकादशीमा दामोदर, कुनैमा गोविन्द, कुनैमा हरि आदि भनिन्छ भने यस सफला एकादशीमा चाहिँ भगवान नारायणको नामले पुकारिन्छ र ओम नारायणाय नमः भन्न पनि पूजा गर्न सकिन्छ भगवानको यस्तो प्रकारले। त्यसपछि सुन्दर प्रकारले हे राजन, मनुष्यले यस एकादशीको व्रत विधिपूर्वक गर्नुपर्दछ र यो पूजाको विधि मैले पहिले पनि बताएको छु है भनेर भगवानले युधिष्ठिरलाई भन्दै हुनुहुन्छ। जस्तो प्रकारले सर्पहरूमा श्रेष्ठ जुन शेषनाग हुनुहुन्छ भगवान शेषनाग, त्यस्तै पंक्षीहरूमा श्रेष्ठ गरुडजी हुनुहुन्छ, यज्ञहरूमा श्रेष्ठ अश्वमेध छ भने नदीहरूमा श्रेष्ठ के छ? माता गङ्गाजी यानि कि भागीरथी हुनुहुन्छ। त्यस्तै प्रकारले गर्दा व्रतहरूमा श्रेष्ठ व्रत भनेको एकादशी व्रत हो, तिथिहरूमा श्रेष्ठ तिथि भनेको एकादशी तिथि हो भनेर भन्दै हुनुहुन्छ। अश्वमेधो यज्ञानां नदीनां जाह्नवी यथा व्रतानां च तथा राजन प्रवरैकादशी तिथिम्। यस कारणले गर्दा अश्वमेध यज्ञहरूमा सबभन्दा ठुलो अश्वमेध हो, नदीहरूमा जाह्नवी ठुलो हो, त्यसै गरी व्रतहरूमा एकादशी व्रत सबैभन्दा ठुलो हो र तिथिहरूमा पनि एकादशी तिथि श्रेष्ठ हुन्, ठुली हुन् भनेर भगवान्ले यस्तो प्रकारले भन्दै हुनुहुन्छ। हे युधिष्ठिर, तिमीले अत्यन्त सुन्दर, अब म तिमीलाई यो सबै प्रकारको सफल एकादशी विधि बताउँछु भनेर व्रत गर्ने विधि आदि भगवान्ले बताउँदै हुनुहुन्छ। अघिल्लो दिन अब दशमीकै दिनदेखि बेलुकाको छाक भोजन नगरिकन, हविष्य अन्नको नखाइकन, ग्रहण नगरिकन व्रत उपासना आदि गर्ने गर्नुपर्दछ। प्रातःकाल उठ्ने, स्नान गर्ने र त्यसपछि भगवानको विधिपूर्वक पूजा आराधना आदि गरेर पनि हामीले त्यो एकादशीको विधिको एकादशी विधि गरेर एकादशीको व्रत उपासना आदि गर्नुपर्दछ भनेर भन्न लाग्नुहुन्छ। अगाडि भन्नुहुन्छ भगवानले विशेष प्रकारले मिठा मिठा फलहरूद्वारा फलहरूलाई पूजा गरेर अर्चना गरेर हामीले अब भगवानलाई प्रिय लाग्ने भए अनार आदि, मौसम आदि, सुपारी आदिद्वारा विशेष प्रकारले भगवानलाई टक्र्याएर, ल्वाङ सुकुमेल आदि टक्र्याएर पूजा अर्चना गर्नुपर्छ। एकादशीमा धूप दीप नैवेद्यद्वारा भगवानको पूजा गर्ने र दिनभरि एकादशी महात्म्यको भजन कीर्तन गरेर एकादशी श्रवण गर्नुपर्दछ भन्न भगवान भन्दै हुनुहुन्छ। विशेष यो पुस महिनामा दीपदानको महत्त्व बताइएको छ। दीप धेरै दीप बाल्ने र दीपको प्रज्वलन गर्ने र दीपदान गर्ने, यस्तो प्रकारले यस एकादशीमा प्रयत्नपूर्वक भए पनि भगवान हरिको जागरण बस्नुपर्दछ। रातमा जागरण बस्नाले सबै प्रकारका पापहरू खरानी भएर जाँदछन्। हरिको जागरण नगरिकन जो यो एकादशीको रातिमा पनि घुर्दै सुत्दछ भने उसले नरकको यातना भोग्नुपर्छ है भनेर भगवानले युधिष्ठिर आदि पञ्च पाण्डवलाई बताउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब जो फल जुन एकादशीमा यज्ञ अनुष्ठान गर्दा व्रत गर्दा जुन फल पाइन्छ त्यो हजारौँ वर्ष तपस्या गर्दा पनि पाउन सकिँदैन। त्यस्तो पुण्य फल चाहिँ एकादशीको व्रत गर्दा पाइन्छ। विशेष एक दिनको व्रत र एक रातको जागरण बस्नाले यति धेरै फल प्राप्त गरिँदैन, हामी किन नबस्नु? त्यसै कारणले गर्दा सज्जनवृन्द सबै एकादशीको व्रत बसौँ भन्न भगवानले पञ्च पाण्डवादि युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, श्रूयताम राजशार्दूल सफलायाम एकादशीं चम्पावती इति विख्याता पुरीं माहिष्मतस्य च। भगवान भन्नुहुन्छ, हे राजन, एउटा तिमीलाई म सफल एकादशीको एउटा सुन्दर पौराणिक कथा, एउटा वृत्तान्त सुनाउँछु, ध्यान दिएर सुन भन्न लाग्नुभयो। उहिले एकजना माहिष्मत नाम गरेका राजा थिए। उनको चाहिँ अत्यन्त प्रसिद्ध चम्पापुरी नाम गरेको एउटा के नगर थियो। चम्पापुरी नाम गरेको नगरमा माहिष्मत नाम गरेका राजाले राज्य गर्दथे। धुमधामको साथ श्रेष्ठ राजा थिए। त्यस्तो कारणले गर्दा ती माहिष्मत राजाका चारवटा सन्तान थिए, चारवटा पुत्रहरू थिए, सबै चारवटा छोरै छोरा थिए। तीमध्ये ज्येष्ठ पुत्र थियो अत्यन्त पापी थियो। अरू तिनवटा पुत्र सज्जन थिए, भगवानको भक्त थिए, वैष्णव थिए। तर ज्येष्ठ पुत्र चाहिँ, ज्येष्ठ छोरो चाहिँ अत्यन्त खराब स्वभाव रहेको थियो। अर्काको स्त्रीसँग सम्भोग गर्ने, वेश्यावृत्तिमा रत भएर लागिरहने, पाप कर्म गरिरहने, सबैलाई केटाकेटीलाई बुढापाकाहरूलाई कुट्ने पिट्ने अपहेलना गर्ने। त्यो राज्यमा राजकुमार हो, तर राजकुमार भए पनि उसले अत्यन्त क्रूर कर्म गर्थ्यो, सबै प्रजाहरूलाई दुःख दिने मात्र कर्म गर्दथ्यो। त्यस्तो प्रकारले गर्दा तब त्यो छोराको कर्म देखेर बाबु अत्यन्त, ती पिताजी माहिष्मत अत्यन्त दुखित भए।
दुखित भएर आकुल व्याकुल हुन लागे। तब ती आफ्नो अब उनले यसो सोचे, होइन यो जति भन्दा पनि टेर्दैन, जति सम्झाउन सम्झिँदैन भनेर त्यसलाई राजाले नामै लुम्पट राखिदिएका थिए। जुन जेठो छोरो थियो उसको नामै राजाले लुम्पट राखिदिएको। जति भन्दा पनि नमान्ने, जति अराउँदा पनि, जति सिकाउँदा, जति ज्ञान शिक्षा दिए पनि त्यो खराब कर्म गरिरहेको कारणले गर्दाखेरि त्यो राजाले आफ्नो छोराको नाम लुम्पट राखिदिएका थिए। ए लुम्पट भन्न लागे राजाले, अब म तँलाई मेरो राज्यमा एकछिन पनि बस्न दिन्न, त मेरो राज्यबाट निक्लेर जा, त जस्तो पुत्र हुनुभन्दा नहुनै बेस छ, त राज्यबाट निक्लेर जा, जसरी हुन्छ जहाँ जा, तँलाई मेरो मतलब छैन, अब त मेरो राज्यमा फर्केर नआइजा भन्ने यस्तो प्रकारले क्रूर वचनद्वारा राजाले त्यो आफ्नै ज्येष्ठ पुत्र लुम्पटलाई राज्यबाट निकालिदिनु भयो। तब त्यहाँनिर अब सबै राजाका डरले उसका बन्धु बान्धव काका बडाउ यता कसै कसैले पनि उसलाई रोक्न सकेनन्, राख बस बाबु भनेर भन्न सकेनन्। सबैजना ले अब उसलाई पनि त्यागिदिए। तर त्यो लुम्पट अब अत्यन्त एक्लै भयो र घोर चिन्ता गर्न लाग्यो। अब बाबु बन्धु बान्धव आदि सबैले छोडिए, मलाई त्यागिए भन्ने कुरो मनमा खिन्न भयो, खिन्न लिँदै गर्न लाग्यो भन्न चित्त अत्यन्त चिन्ता व्याकुल हुन लाग्यो। र उसले यसो सोच्यो, होइन मलाई पिताजीले राज्यबाट निकाले, तर अब राज्यबाट निकाल्न के भयो, अब म झन् मेरो पिताजीलाई दुःख दिन्छु भन्ने तरिका उसको बुद्धि पापतिर अझै ग्रसित भयो। र अब ऊ आफ्नै पिताजीको नगरमा गएर अब म दिनभरि यो जङ्गलमा निवास गर्छु, बस्छु र रातिकाल भएपछि, रात्रि भएपछि जब सूर्यास्त हुन्छ तब चाहिँ पिताजीकै राज्यमा गएर ती सबै प्रजाहरूको धन सम्पत्ति आदि लुट्छु, पैसा आदि चोर्छु, ल्याउँछु र आनन्दपूर्वक मोज मस्ती गरेर यही जङ्गलमा बस्छु भन्ने त्यस्तो प्रकारको उसले आफ्नो कुबुद्धि प्रयोग गर्न लाग्यो र पाप कर्म गर्न लाग्यो। दिनभरि त्यही जङ्गलमा रहेका चौपाया पशुहरूको, पंक्षीहरूको मार्दै त्यही खाँदै पोल्दै खाँदै गर्न लाग्यो, पाप कर्मै गर्न लाग्यो। रात्रिकाल जब भयो राज्यमा जान्थ्यो, चोर्न लाग्यो, चोर्दै ल्याउँदै आनन्दपूर्वक रमण गर्न लाग्यो, वेश्याहरूसँग रमण गर्न लाग्यो। यसरी उसले आफ्नो दिनचर्या कटाइरहेको थियो, बिताइरहेको थियो। त्यसै कारणले गर्दा उसलाई अब राज्यमा रात्रिकालमा चोर्न जाँदा पनि राज्यका कर्मचारीहरूले उसलाई समात्दथे र पनि ओहो यो त हाम्रा राजाका छोरा हुन् भन्थे, छोडिदिन्थे। डरले उसलाई कसैले पनि उसलाई थुन्न सकेन थिए, उसलाई कसैले कारवाही पनि गर्न सक्दैन थिए। त्यस्तो प्रकारले उसले सबैतिर सबैलाई दुःखै मात्र दिन लाग्यो, सबैतिर आफ्नो वर्चस्व जमाउन लाग्यो। अरू उसले धेरै प्रकारको पापहरू गरिरह्यो, तर कारणवश उसले पूर्व जन्मको कर्मले गर्दाखेरि उसले राति चाहिँ बास बस्दाखेरि चाहिँ त्यो जङ्गलको बिचमा एउटा भगवान वासुदेवको मन्दिर रहेछ। त्यो मन्दिरको नजिकै एउटा ठुलो बुढो एउटा पिपलको वृक्ष रहेछ। त्यही पिपलको वृक्षको फेदमा सुत्दो रहेछ रात परेपछि मन्दिरकै छेउमा। र दिनभरि जङ्गलका पशुहरू मार्ने ल्याउने, राति राज्यमा जाने, चोर्ने ल्याउने, अनि अरू बाँकी रहेको रातको समय चाहिँ त्यही पिपलको फेदमा सुत्दो रहेछ। त्यसै कारण त्यो पिपलको बोट अत्यन्त पुरानो थियो। त्यसलाई भगवान सरह सबैले पूजा आराधना आदि गर्थे, उसलाई देउतै मान्दथे। त्यो वृक्षको, पिपलको वृक्षलाई, पिपलमा भगवान विष्णुको वास पनि हुन्छ र स्वयं पुरानो वृक्ष भएको कारणले गर्दाखेरि त्यहाँ सबैले भगवानको स्वरूपमा त्यो पिपललाई पूजा आराधना आदि गर्ने गर्दथे। त्यसै वृक्ष भएको ठाउँमा त्यो पापी बुद्धि भएको जुन लुम्पट रहन्थ्यो, रहँदै बस्दै आइरहेको थियो। यस्ता प्रकारले ऊ बस्दा बस्दै भोलिपल्ट आदि यस्तै प्रकारले उसका दिनचर्याहरू गर्दै गए, दिनचर्या आदि आफ्नो कर्म आदि गर्दै गर्दै गयो। धेरै दिन बित्यो। अब दुष्ट कर्म गर्ने मान्छे कदापि पनि उसको राम्रो भलो हुँदैन। एक दिन उसलाई के भयो, शरीरमा शक्ति हुन्जेल, बल हुन्जेल त उसले चोरी डकैती आदि कर्म गर्यो, तर उसको अब शरीरमा बल पनि सकियो, तागत पनि सकियो। एकपटक उसलाई बिरामी भयो, रोगले ग्रसित भयो र ऊ उठेर हिँड्न नसक्ने, बोल्न नसक्ने अवस्थामा त्यो पुग्दा भयो। अब त्यो त्यहाँ अब त्यति बेला त्यो समय कारणवश यही पौष महिनाको कृष्ण पक्षको सफला एकादशी आउँदै रहेछ। कृष्ण पक्षको जुन दशमीको दिन ऊ अत्यन्त बिरामी भयो, ढलो र त्यो त्यहीँ सुत्न लाग्यो, उठेर हिँड्न पनि सकेन, जाडो भएको छ, थुरथुर कामेको छ, कपडा पनि लगाउन सकेको छैन। त्यस्तो प्रकारले अब दशमीको रात्रिमा त्यो नाङ्गै झार भएर त्यो लुम्पट थुरथुर काम्दै काम्दै बेहोस भएर त्यो त्यही पिपलको फेदमुनि लडिरह्यो, सुतिरह्यो। अब त्यहाँ ऊ अत कामेको छ, राति उसलाई कपडा दिने पनि कोही छैन, खाना पकाएर दिने पनि कोही छैन। रातभरि त्यतिकै उसले न निदाउन सक्यो न त बिउजिनै सक्यो। बेहोसी अवस्थामा उसले रात त्यतिकै काट्दा भयो, त्यतिकै रात काट्यो, कठाङ्ग्रिएरै उसले मरे समान भएर त्यो दशमीको रातभरि बस्यो। भोलिपल्ट सूर्योदय भयो। सूर्योदयसँगै मन्द मन्द सूर्यका ती ताता किरणहरूले उसको शरीरमा स्पर्श गर्न लाग्यो। त्यसपछि उसलाई अलिअलि चेत आउन लाग्यो। त्यो जाडो रातभरि जाडोले शिथिल भएको शरीर अब जो मध्याह्नमा ठुलो घाम आएपछि 12-11 बजेको त्यो तातो घाम प्राप्त भएपछि त्यो अलिकति चेतमा आयो, होस आयो र उठो। दिनभरिको भोकले गर्दा हल्लिँदै हल्लिँदै यता जाँदै जाँदै जङ्गलमा गयो। धेरै वृक्षबाट झरेका फलहरू बटुल बाटुल पारो पोको पारो ल्यायो र त्यही पिपलको फेदमा राखिराख्यो। सबै भुइँमा झरेका फलहरू टिपटाप पारो, जे जे छन् खानु पर्यो भने लिएर आएर रुखको भुइँमा ल्याएर रुखको फेदमा ल्याएर राखिरह्यो। अब त्यो भन्दै अत्यन्त दुखित भएर विलाप गर्न लाग्यो। अब यही फल खानु पर्यो भन्ने कुरो सोध्छ, तर दिउँसो बटुल बाटुल पारेको फलहरू त्यहाँ रुखको मुनि थन्क्याइ मात्र राखेको छ, उसले खान पनि सकेन। ती फलहरूले भगवान हरि प्रसन्न हुनुभयो, किनकि त्यो पिपलको वृक्षमा भगवान स्वयं त्यहाँ हुनुहुन्थ्यो। किनकि पिपलमा भगवान नारायणको वास हुन्छ भनेर हामीले धेरै शास्त्र आदिमा पुराण आदि श्रवण गरेर, त्यसै कारणले गर्दा भगवान विष्णु पिपलको फेदको मुनि उसले जङ्गलमा टिपेर ल्याएको फल ल्याएर राखेको मात्रै थियो। त्यो दिन संयोगले एकादशी परेको थियो र फल ल्याएर राख्यो, त्यही फलद्वारा नै मलाई पूजा गर भनेर भगवान हरि प्रसन्न हुनुभयो। र उसले अब ती फलहरू हरि भगवानलाई समर्पण गरेर मलाई समर्पण गर भनेर भगवान हरि अत्यन्त प्रसन्न हुनुभयो। र भगवान मधुसूदनले उस अब भोलिपल्ट भयो, अब जुन दशमीको दिनभरि पनि नखाइको छ, भोलिपल्ट रात्रिमा पनि एकदम जाडोले कठ्याङ्ग्रिएर रातभरि थुरथुर काम्दै काम्दै ऊ रातभरि कटाइरह्यो। त्यसै कारणले गर्दा उसले सफला एकादशीको दिनभरि र रातभरि केही नखाइकन उसले सफला एकादशीको व्रत अवस्था भयो, व्रत बसो भन्ने भगवानले पनि ठान्नुभयो। त्यस प्रकारले लुम्पटद्वारा अकस्मात त्यो व्रत गर्यो र त्यो व्रतको प्रभावले गर्दा उसले निष्कण्टक राज्य पनि प्राप्त गर्यो। उसलाई थाहा छैन तर त्यो राज्य कसरी प्राप्त भयो, अगाडि भगवान कृष्ण भन्दै हुनुहुन्छ। त्यहाँ पुण्यको टुसो टुसाएको कारणले गर्दा त्यस प्रकारले त्यसको राज्यमा कुनै प्रकारको पाप कर्म आदि नगरिकन ऊ भगवानको भक्त भयो एकादशीको व्रतको प्रभावले गर्दाखेरि। भोलिपल्ट सूर्य उदयको बेलामा एउटा दिव्य घोडा त्यहाँनिर आइपुग्यो, जुन त्यो लुम्पट बसिरहेको भगवान वासुदेवको मन्दिर छ जुन जङ्गलको बिचमा, त्यहाँनिर घोडा आइपुग्यो। दिव्य वस्तुहरूले शोभायमान त्यो घोडा लुम्पटको समीपमा खडा भयो र त्यहाँनिर अब आकाशवाणी भयो। घोडा त्यहाँ आइपुगेर रोकिने बित्तिकै दिव्य त्यहाँबाट आकाशवाणी हुँदै आवाज आउन लाग्यो, प्राप्नुहितं नृपसुतां साम्राज्यं हतकण्टकं वासुदेव प्रसादेन सफलायं प्रभावतः भन्न भन्न लागे। आकाशवाणीबाट आवाज आयो। के आवाज आयो भने, अब तिमी हे पुत्र सफला एकादशीको व्रतले को प्रभावले गर्दाखेरि तिमीसँग भगवान वासुदेव अत्यन्त प्रसन्न हुनुभएको छ। त्यसै कारणले गर्दा अब तिमी निष्कण्टक राज्य प्राप्त गरेका छौ। जाऊ तिमी आफ्ना बाबु भएको ठाउँमा जाऊ र आफ्नो त्यो पिताजीको ठुलो राज्य तिमीले सञ्चालन गर भनेर यस्तो प्रकारले आकाशवाणीबाट यस्तो शब्द आयो। तब त्यो अत्यन्त छक्क पर, ओहो मैले कुनै व्रत गरेको मलाई ज्ञान छैन, थाहा छैन, र पनि संयोगले गर्दा एकादशी परेछ र म भोकै बसेँ, नाङ्गै बसेँ, राति सुत्न सकिनँ, त्यो नसुतेको कारणले गर्दा त्यो पनि जागराम सरह भएछ। त्यसै कारणले गर्दा भगवान हरि प्रसन्न हुनुभयो, धन्य हुनुभएछ भगवान, यस्ता करुणामय भगवान भनेर अत्यन्त भगवानको गुणानुवाद गर्न लाग्यो, भगवानलाई दण्डवत प्रणाम आदि गर्न लाग्यो। अब ऊ पनि त्यस्तो प्रकारले अब सुन्दर वैष्णव बुद्धि उसले धारण गर्यो र ऊ आफ्नो राज्यमा सुशोभित भएर आफ्ना राज्यमा गयो र सर्वप्रथम आफ्ना पिताजीलाई दण्डवत गर्न लाग्यो, प्रणाम गर्यो र पिताजीलाई ढोग्यो। तब बुवाले त्यस्तो वैष्णव पुत्रलाई आफ्नो सबै राज्य थियो, सबै राज्य त्यही राजाको ज्येष्ठ छोरोले लाई सबै राज्य ती लुम्पटलाई नै सबै राज्य समर्पण गरिदिनु भयो, सुम्पिदिनु भयो। अनि उसैले धेरै वर्षसम्म राज्य गर्यो। तबदेखि ऊ एकादशीको व्रत सधैँ गर्न लाग्यो, भगवान विष्णुको सधैँ भक्ति गर्न लाग्यो, रहन बस्न लाग्यो। भगवान कृष्णको अनुग्रहले त्यसलाई सुन्दर स्त्री पनि पत्नी पनि प्राप्त भए। पत्नीद्वारा धेरै लाला बाला सन्तानहरू पनि भए। सबै भगवानका प्यारा प्यारा सुन्दर सुन्दर भगवानकै स्वरूपमा सबै सबै सुन्दर सुन्दर देहधारी सन्तान पनि भए। पत्नी पनि सुन्दरी प्राप्त गर्यो। त्यसै कारणले गर्दा त्यो अन्त्यमा धेरै कालसम्म राज्य सञ्चालन गर्यो। अन्त्यमा बुढेसकाल लाग्यो, बुढो भई भन्ने ज्ञान भयो र आफ्नो सन्तानलाई त्यो राज्य समर्पण गरेर आफ्नो पिताजीको राज्य आफ्ना छोराहरूलाई सुम्पिएर सबै इन्द्रियहरूलाई जितेर भगवान विष्णुको भक्ति गर्दै गर्दै जङ्गलमा गएर तपस्या गर्दै गर्दै अन्तिममा आफ्नो आत्मालाई पनि सिद्ध गरेर भगवान विष्णुको लोक जाँदा भयो त्यो लुम्पट। त्यस्तो प्रकारले गर्दाखेरि भगवान कृष्णको कृपाले गर्दाखेरि त्यो आनन्दपूर्वक वैकुण्ठमा गएर भगवानको साथमा बस्न प्राप्त गर्न लाग्यो, बस्न स्थान प्राप्त गर्यो। त्यस्तो प्रकारले गर्दा यस्ता प्रकारले जो जनहरू सफला एकादशीको व्रत तन मनद्वारा यदि कसैले गर्दछन् भने तिनीहरूले यस लोकमा कीर्ति पाउनको साथसाथै अन्त्यमा भगवानको धाम मोक्ष पनि प्राप्त गर्दछन्। हेर्नु त सज्जनवृन्द, त्यो एउटा लुम्पट कस्तो पाप कर्म रत थियो, चोरी डकैती गर्ने, अरूलाई दुःख दिने, मांस अभक्ष गर्ने, जीव जन्तुलाई मार्ने, त्यस्तो त्यो लुम्पट पनि एकादशी अज्ञानमा एकादशीको व्रत बस्दा पनि यति ठुलो पुण्य प्राप्त गर्यो, राज्य प्राप्त गर्यो, स्त्री पुत्र आदि प्राप्त गर्यो र त्यस्तो सुन्दर देह पनि धारण गर्यो र धेरै कालसम्म राज्य गरेर अन्तिममा भगवानको धाम पनि जाँदा भयो। त्यसै कारणले गर्दा यो एकादशीको व्रत अत्यन्त पुण्यदायक व्रत भएको कारणले गर्दा यस्ता धेरै पाप गर्ने लुम्पट जस्ता व्यक्तिहरूले त भगवानको धाम प्राप्त गरे भने हामीले पनि अवश्य प्राप्त गर्नेछौँ। त्यसै कारणले गर्दा प्रत्येक 15-15 दिनमा आउने एकादशीको व्रत हामी सबैले प्रयत्नपूर्वक गर्ने बानी बसाल्नु पर्दछ। अगाडि भगवान कृष्ण भन्नुहुन्छ, धन्यास्ते मानवा लोके सफला व्रतकारिण तस्मिन् जन्मनि ते मोक्षं लभन्ते नात्र संशयः भन्न लाग्नुभयो। यस मनुष्यहरूले जसले सफल एकादशीको व्रत गर्दछन् ती सबै मान्छे धन्य छन्, किनकि त्यसै जन्मिएका ती सम्पूर्ण मनुष्यहरूले मोक्ष प्राप्त गर्नेवाला, मुक्ति प्रदान गर्नेवाला एकादशी भएको कारणले गर्दा जसले एकादशीको व्रत गर्दछ तिनीहरूले अवश्य मोक्ष प्राप्त गर्दछन्। हे युधिष्ठिर, यसमा कुनै प्रकारको सन्देह छैन, संशय छैन भनेर भगवान कृष्णले राजा युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ। त्यही कारणले गर्दा प्रयत्नपूर्वक विधिपूर्वक सफला एकादशीको व्रत बस्नु भन्नुहुन्छ। अगाडि भन्नुहुन्छ, हे राजन, सफला एकादशीको महात्म्य सुन्नाले मात्रै पनि राजसूय यज्ञ गरेको फल प्राप्त हुँदछ। त्यसै कारणले गर्दाखेरि र अन्त्यमा स्वर्ग प्राप्त गर्न सकिन्छ। त्यही कारणले गर्दा व्रत गर्न नसके पनि एकादशी महात्म्यको कथा श्रवण गर्नु सकिन्छ। व्रत गर्नु दशमीको रात्रिदेखि नि द्वादशीको सूर्य उदयसम्ममा व्रत गर्नु नसके पनि कथा महात्म्य आदि श्रवण गरेर मनन गर्ने गर्नुहोला। त्यसो गर्दाखेरि आफ्नो पनि जीवन धन्य हुन्छ, आफ्नो परिवारजनहरू इष्टमित्र सबै समयमा राम्रो हुँदछ र अन्त्यमा भगवानको धाम प्राप्त गर्न सकिन्छ। हवस् त, यिनै आदि प्रसङ्ग साथमा सफला एकादशीको कथा प्रसङ्ग यिनै आदि अन्त्य हुन्छ। हजुरहरूलाई कथा कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्न नबिर्सनुहोला र यदि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला भन्ने सबैसँग अनुरोध गर्दै यिनै आदि प्रसङ्गको साथमा बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे।